कहिलेकाहीँ केही कथाहरू ती केवल कथाहरू मात्रै हुँदैनन्, ती त चेतावनी हुन्, पुस्ता पुस्तादेखि चल्दै आएका। र आज हामी त्यस्तै एउटा चेतावनीको पछाडिको रहस्यमा डुब्नेछौँ।
सोच्नुहोस् त, रातको त्यो पहर जब सबैतिर चकमन्न हुन्छ, यस्तो लाग्छ मानव समय पनि रोकिएको छ। हो, त्यही गहिरो सन्नाटामा। अनि त्यही चकमन्न अन्धकारमा कसैले नाम लिएर बोलाउँछ, एकदमै नजिकबाट, एकदमै स्पष्टसँग। के होला यो प्रश्न? हो, यही प्रश्नबाट सुरु हुन्छ हाम्रो कथा।
किनभने यो कुनै सल्लाह होइन, यो त बाँच्ने एउटा नियम हो। एउटा यस्तो नियम जुन तोड्नेहरू फेरि कहिल्यै फर्केर आएनन्। यो कथा आउँछ नेपालको एउटा यस्तो दुर्गम गाउँबाट जहाँ आधुनिकताको उज्यालो त सायद पुगेको छैन, तर पुराना विश्वासहरू अँध्यारोमा आज पनि जीवित छन् र त्यहाँ यो चेतावनीलाई खेल ठानिँदैन। त्यो गाउँको नाम हो कालापानी, घना जंगलको बीचमा, बाहिरी दुनियाँबाट लगभग पुरै काटिएको। यो एक्लोपनले गाउँलाई कति कुराहरूबाट त जोगाएको छ होला, तर कतिपय डरलाग्दा कुराहरूलाई भित्रै कैद पनि गरेर राखेको छ।
अनि कालापानीमा रात परेपछि केवल एउटै नियम लागू हुन्छ, एकदमै सरल तर अकाट्य। कसैले नाम बोलायो भने न ढोका खोल्ने, न त फर्केर हेर्ने। आवाज जतिसुकै आफ्नो मान्छेको जस्तो लागे पनि, बोलाइ जतिसुकै जरुरी सुनिए पनि, यो नियम तोड्नु भनेको आफैले आफ्नो अन्त्य रोज्नु हो।
तर यस्तो कथामा सधैँ एकजना यस्तो पात्र हुन्छ, होइन र, जो यी सब कुरामा विश्वास गर्दैन। हाम्रो कथाको त्यो पात्र हो अमृत, सहरबाट आएको एक शिक्षक, जसको लागि विज्ञान र तर्क नै सबै थोक थियो। उसको लागि यी सबै कथाहरू केवल गाउँलेहरूको अन्धविश्वास थिए, डरले बनाएका कथाहरू।
अनि आयो उसको पहिलो रात। त्यो पुरानो काठको घरमा ऊ एक्लै। दियोको हल्लिरहेको बत्तीले भित्तामा छायाहरू नचाइरहेको थियो, अस्वाभाविक रूपमा लामा अनौठा छायाहरू। र त्यो सन्नाटालाई तोड्ने एउटै मात्र आवाज थियो, एउटा पुरानो घडीको टिक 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 टिक। लाग्थ्यो त्यो समय होइन, अमृतको सास गन्दैछ।
रात जब आफ्नो सबैभन्दा गहिरो अन्धकारमा थियो, ठ्याक्क 2:47मा त्यो मौनता टुट्यो।
कसैले उसको नाम बोलायो, एकदमै मसिनो स्वरमा, टाढा कतैबाट आए जस्तो। अमृत? उसले सोच्यो सायद हावा होला वा आफ्नै मनको भ्रम। उसले वास्ता गरेन।
तर दोस्रो रात त्यो आवाज फेरि आयो र यो पटक त्यो टाढा थिएन, यो त उसको झ्यालको ठिक बाहिरबाट आएको थियो, एकदमै स्पष्ट र एकदमै व्याकुल।
यो आवाज सुनेर अमृतको सासै रोकियो, किनकि त्यो